मलाई युरिक एसिड छ, यो पनि बाथ रोग हो, ढाडको फेरि बाथ रोग भनेको छ भनेको हुन्छ होइन? खास बाथ रोग भनेको चाहिँ के हो?
बाथरोगलाई एकदम सरल ढङ्गले बुझ्नु पर्दाखेरि यो एउटा चाहिँ दुखाइ, जोड्नी दुखाइ, तर सबै दुखाइहरू बाथरोग हुँदैनन्। विशेष गरेर 40-50 नागिसकेको बुवामा अलि बुढाबुढीहरूमा चाहिँ अलि बढी देखिने गर्छ यो बाथरोगहरू। प्रोटिन बढी मात्रामा खाँदाखेरि कहिलेकाहीँ यो चाहिँ अलिकता बढी दुखाइ महसुस हुने त्यो स्वाभाविक नै हो।
धेरै महिला देखिन्छन् कि महिलालाई नै चाहिँ गठियाबात किन बढी हुन्छ?
चिसोको कारण, चिसोमा बढी एक्सपोज भइराख्नुपर्ने होइन, यो यिनी विभिन्न कारणहरूले गर्दा, सिगरेट स्मोकिङको कारणले, यिनी विभिन्न कारणहरूले गर्दाखेरि अलिकति महिलाहरूलाई चाहिँ बढी देखिने गर्छ। अब धेरैजसो बाथरोगहरू चाहिँ दीर्घकालीन हुन्छन् होइन, यो सुगर र प्रेसर जस्तै रोग पनि हो एउटा होइन। तर कतिपय केसहरूमा चाहिँ हामीले औषधिहरूलाई बिस्तारै ट्यापरिङ गर्दै लगेर बन्द गरेको रेकर्डहरू पनि थुप्रै छन्। र कतिपय बाथरोगहरू औषधि छोडेपछि सिम्टम केही पनि नदेखिने तर भित्रभित्र अङ्गहरू बिगारिराख्ने गर्छ, जस्तै लुपस भन्ने बाथरोग।
औषधिको चाहिँ के कस्तो साइड इफेक्ट हुन्छ?
रोगले गर्ने साइड इफेक्ट चाहिँ औषधिले गर्ने साइड इफेक्ट भन्दा सयौँ गुणाले बढी हुने गर्छ। बाथरोगको लक्षणलाई कहिले पनि इग्नोर गर्नुहुन्न। सुरुवाती चरणका बाथरोगहरूलाई हामीले एकदम कम्प्लिटली निको पारेको रेकर्डहरू छ।
दर्शकवृन्द नमस्कार, आजको पडकास्ट कार्यक्रममा यहाँलाई स्वागत छ। विश्वमा झन्डै 18 मिलियनभन्दा बढी मानिसहरूमा गठिया बाथ पाइन्छ। त्यसमध्ये 70% बिरामीहरू महिला मात्र छन् भने उमेर समूहको कुरा गर्ने हो भने 55% बिरामीहरू 55 वर्षभन्दा माथि उमेर समूहका छन्। अब सोच्नुहोस् त, के हरेक जोर्नी दुखाइ बाथरोग नै हो त? के बाथरोग भनेको भर्खरको युवा अवस्थामा हुँदै हुँदैन त? के बाथरोगको उपचार सम्भव छ कि छैन? औषधि कहिलेसम्म खाने? यी यावत प्रश्नहरूको जवाफ आज हामी यो पडकास्टमा खोज्ने प्रयास गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ बाथरोग विशेषज्ञ डाक्टर सुधीर कर्माचार्य। डाक्टर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर, यो बाथरोगको कुरा गर्दा नि बिरामीहरूको धेरै प्रश्न हुन्छ कि मलाई युरिक एसिड छ, यो पनि बाथ रोग हो, ढाडको फेरि बाथ रोग भनेको छ भनेको हुन्छ होइन? खास बाथ रोग भनेको चाहिँ के हो?
बाथरोगलाई एकदम सरल ढङ्गले बुझ्नु पर्दाखेरि यो एउटा चाहिँ दुखाइ, जोड्नी दुखाइ, तर सबै दुखाइहरू बाथरोग हुँदैनन्। बाथरोगमा चाहिँ थुप्रै जोड्नीहरू दुखाइ हुन्छ जुन चाहिँ बिस्तारै ग्रेजुअल अनसेट, एकदम बिस्तारै बढ्दै गइरहेको एउटा जुन लक्षण देखिन थाल्छ। यो चाहिँ एउटा स्वप्रतिरक्षित रोग, हाम्रो शरीरबाट आफै निस्किने एउटा रोग जुन चाहिँ हाम्रो इम्युन सिस्टम रोगसँग लड्न सक्ने शक्ति चाहिँ बिग्रियो भने आफ्नै सेल्सहरूलाई चाहिँ त्यसले मार्न खोज्छ। त्यो क्रममा चाहिँ जस्तै अब यो जोड्नीहरूलाई आक्रमण गर्यो भने चाहिँ जोड्नी दुखाइ हुने होइन, आँखालाई आक्रमण गर्ने आँखामा युभाइटिस भन्ने समस्याहरू देखिने, त्यस्ता शरीरका विभिन्न अङ्गहरूलाई जुन आक्रमण गर्ने एउटा स्वप्रतिरक्षित रोग, शरीरमा आफै निस्किने एउटा रोग हो, यसलाई नै चाहिँ बाथ रोग भन्ने गरिन्छ।
भनेपछि त बिरामीहरूको बुझाइ पनि गलत रहेछ, युरिक एसिड बाथ होइन, सबै जोर्नी दुखाइ बाथ रोग होइन है?
युरिक एसिड होइन, होइन। युरिक हो नि त हाम्रो समाजमा चाहिँ अलिकति भ्रम चाहिँ छ, जोड्नी दुख्न बित्तिकै युरिक एसिड भयो, युरिक एसिडलाई नै बाथ रोग भन्ने गरिन्छ। युरिक एसिड चाहिँ एक प्रकारको बाथ मात्रै हो। त्यस्तो चाहिँ 200 भन्दा बढी किसिमका जुन बाथ रोगहरू छन् त्यो मध्येमा युरिक एसिड एक प्रकार मात्रै भयो।
जस्तो मैले देखिरहेको छु कि यहाँहरू त नेपालका विभिन्न जिल्लाहरूमा पुगिराख्नु भएको छ स्वास्थ्य उपचारको लागि होइन? नेपालको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा बढी बाथ रोगी कुन प्रकारको बाथ रोगीहरू हुनुहुन्छ?
हामी चाहिँ नेपालको विभिन्न भेगमा, विशेष गरेर ग्रामीण भेगमा चाहिँ यो उपचारको लागि मात्रै होइन, हाम्रो भिजिटको लागि मात्रै होइन, कतिपय केसहरूमा हामी जनचेतना जगाउने पनि थुप्रै कार्यक्रमहरू गरिरहेको हुने गर्छौँ होइन। पश्चिमतिर, पूर्वतिरका केही जिल्लाहरूमा पनि हामी थुप्रै भिजिट गऱ्यौँ। त्यहाँ चाहिँ धेरैजसो बिरामीहरू अब बाथकै कुरा गर्नु पर्दाखेरि गठिया बाथरोग भएको एकदम धेरै पाउने गर्छौँ, जुन चाहिँ रुमेटोइड आर्थराइटिस भन्ने गर्छन्। विशेष गरेर साना जोड्नेहरूलाई आक्रमण गर्ने बाथरोगहरू एकदम धेरै पाउने र हामीले पाउँदासम्ममा बिरामीहरूको अङ्गभङ्ग भइसकेको, जोड्नी बाङ्गिसकेको अवस्थामा पाउने गर्छौँ। र त्यो बाहेकको पनि जस्तै अब केटा मान्छेहरूमा अघि मैले भने जस्तै युरिक एसिडकै बाथरोग पनि पाइने गर्छ। होइन, युरिक एसिडको बाथरोग पनि नेपालको खानपिनसँग सम्बन्धित बाथरोग भएको हुनाले हाम्रो खानपिनसँग अलिकता नमिल्ने भएको हुनाले यो बाथरोग पनि एकदम बढ्दो क्रममा छ। युरिक एसिडको बाथरोग यत्तिकै पाउने गर्छौँ। त्यो सँगसँगै अब यो जोड्ने घुँडा दुखाइको समस्या, ओस्टियो आर्थराइटिस, हुन त यो बाथको क्याटेगोरीमा चाहिँ पर्दैन, तर यो एक किसिमको बाथसँग रिलेटेड एउटा जुन समस्या छ एकदमै धेरै पाउने गर्छौँ। विशेष गरेर 40-50 नागिसकेको बुवामा, अलिक बुढाबुढीहरूमा चाहिँ अलिक बढी देखिने गर्छ यो बाथरोगहरू। यिनै बाथरोगहरू चाहिँ एकदम धेरै मात्रामा पाइने गर्छ।
हजुर, जस्तो गठिया बाथको कुरा गर्दा नि डाक्टर होइन, धेरै बिरामीलाई थाहा छ कि आरए आरए भनिराख्नु भएको हुन्छ रुमाटोइड आर्थराइटिसलाई होइन, तर अधिकांश अस्पतालमा आइपुग्ने बिरामीहरू हड्डी नै बाङ्गेर, हातका खुट्टाका औँलाहरू बाङ्गेर आउनुहुन्छ होइन। हामीले कसरी थाहा पाउने कतै मेरो शरीरले देखाइरहेको लक्षणहरू बाथरोगका प्रारम्भिक लक्षण त होइनन् भनेर कसरी थाहा पाउने त?
हो, एकदमै महत्त्वपूर्ण प्रश्न। यो प्रश्न चाहिँ हामीले हरेक यस्तो कन्फरेन्सहरूमा मात्रै नभएर हामीले गर्ने शिविरहरूमा पनि एकदम बुझाउने गर्छौँ। किन भन्दाखेरि यो प्रश्नको उत्तर बुझ्न सक्ने हो भने चाहिँ बाथरोगलाई सुरुवाती चरणमा हामीले पत्ता लगाउन सक्छौँ र त्यो केयर पनि हुने गर्छ, एकदम राम्रो उपचार पनि हुने गर्छ। बाथरोगको एकदम सुरुवाती लक्षण भनेको जोड्नी दुखाइ। अघि मैले भने जस्तै जोड्नी बिस्तारै दुखाइ हुन सुरु हुन्छ होइन, जुनलाई चाहिँ हामीले सुरुमा बेवास्ता पनि गर्ने गर्छौँ। विशेष गरेर यिनी औँलाहरूको दुखाइहरू हुने, यिनी साना जोड्नीहरू दुख्न थाल्ने, त्यो दुखाइ चाहिँ अब हुन त दुखाइ थुप्रै कारणले हुने गर्छ होइन, ठोकिएर, लडेर, चोटपटक लगाएर, भाइरल इन्फेक्सनले, अरू थुप्रै कारणले, नसाको कारणले दुखाइ हुन्छ। तर बाथको दुखाइ चाहिँ के फरक हुन्छ त भनेर भन्दा बाथको दुखाइहरू चाहिँ आराम गर्दा बढी दुख्ने, जस्तै बिहान पख सुतेर उठेपछि त अलि आराम हुनुपर्ने, त्यति बेला नै झन् बढी दुखाइ हुने होइन। दिउँसै पनि सुतेर उठ्दाखेरि औँलाहरू दुख्ने, कक्रिने होइन, मुठी पार्न गाह्रो हुने, अनि यो अरहरोपन जुन भन्छ, यिनीहरू चाहिँ एकदम सुरुवाती लक्षण हुन् बाथरोगका। यो सँगसँगै अरू लक्षणहरू सुरुवाती चरणमा के देखिने गर्छ भनेर भन्दा जिउहरू एकदम आलस्यपन हुने, अल्छी लाग्ने होइन, जिउहरू एकदम फतक्कै गल्यो भनेर पनि आउने गर्नुहुन्छ। यो लक्षणहरू छ भने र यो चाहिँ अब हप्तौँदेखि यस्तो भइरहेछ, बिना कारण भइरहेछ भने बाथरोग हो कि भन्ने, त्यसमध्येमा पनि विशेष गरेर गठिया बाथरोग हो कि भन्ने कुराको सङ्केत गर्छ।
हजुर, हामीले पनि हेर्दाखेरि आउने अधिकांश जोर्नी दुखाइका बिरामीहरू उहाँहरूले चाहिँ बिहानै उठ्न साथ चाहिँ एकदम गाह्रो भयो, एकछिन चलेपछि सजिलो भयो भन्दै आउनुहुन्छ होइन। अब खानेकुराहरूको कुरा गरौँ डाक्टर अलिकति। जस्तो अधिकांश बिरामीहरू जोर्नी दुख्यो भने अनेक थरी खानेकुराहरू बार्नुहुन्छ।
एकदम।
गठिया बाथको कुरा गर्ने हो भने कुन खानेकुरा खाने, कुन खानेकुरा नखाने, यो चाहिँ सबैको प्रश्न हुन्छ है।
एकदम धेरै सोधिने मध्येमा एउटा यो प्रश्न पनि हो। धेरैजसो बिरामीहरू हामी कहाँ आउँदासम्ममा खानेकुरा, धेरै खानेकुराहरू बारेर भिटामिन मिनरल्सकै अभावमा अरू थुप्रै रोगहरू सिर्जना गरेर आफ्नो रोग निकालेर आउने गर्नुहुन्छ होइन। तर यो गठिया बाथरोग यस्तो बाथरोग हो जुन चाहिँ खानपिनसँग सम्बन्धित छैन। यो बाथरोग यो खाएर त्यो खाएर बढ्ने चाहिँ होइन, नखाएर यो ठिक पनि हुने होइन होइन। खानेकुरा धेरै बार्दा पनि त दुखाइ भइ नै रहेको हुन्छ, बिरामी हस्पिटल जानै परिरहेको हुन्छ। खानेकुरा बारेर या खाएर ठिक हुने या बल्झिने चाहिँ यो रोग होइन। तर कतिपय खानेकुराहरू हाम्रो जिन, नेपालीको जिन एउटै नहुने हुनाले कतिपय खानेकुराहरूले यसलाई ट्रिगर गर्ने गर्छ, अलिकता बढाइदिने गर्छ। बाथ बढेर होइन कि त्यो खानेकुराले नसहेर। जस्तै मकहाँ आउने धेरै बिरामीहरूले मलाई दही खाँदा दुख्छ भन्ने भन्नुहुन्छ, अमिलो दहीहरू खाँदा, फ्रिजको खानेकुराहरू डाइरेक्ट चिसै खाँदा, चिसो पानीहरू खाँदाखेरि चाहिँ अलिक बढी दुख्यो भन्नुहुन्छ। कतिपय बिरामीहरूले यो खसीको मासुहरू खाँदा, रातो मासुहरू बढी खाँदाखेरि दुखाइ भयो भन्ने गर्नुहुन्छ। यसमा केही न केही रिलेसन चाहिँ छ। जस्तै प्रोटिनियस खानेकुरा, हाम्रो जुन गठिया बाथरोगमा हामीले हेर्ने भनेको एन्टिबडीहरू हुन् होइन, एन्टिसिसिपी एन्टिबडी, रुमेटोइड फ्याक्टर, यिनीहरू त सबै एन्टिबडी त हुन्, यो जुन प्रोटिनबाटै बन्ने एन्टिबडी। प्रोटिन बढी मात्रामा खाँदाखेरि कहिलेकाहीँ यो चाहिँ अलिकता बढी दुखाइ महसुस हुने त्यो स्वाभाविक नै हो। तर धेरै खानेकुराहरू बारिराख्नुपर्ने चाहिँ छैन यसमा।
हजुर, भनेपछि बिरामीले आफूले पनि
आफूले बुझ्नु पर्यो, जे खाँदा अलिक गाह्रो हुन्छ त्यो कुरालाई चाहिँ अलिकता लिमिट कम गर्नु पर्यो, त्यो गर्न सकिन्छ।
अनि गठियाबातका हामीसँग आइपुग्ने बिरामीहरू हेर्ने हो भने धेरै महिला देखिन्छन् कि महिलालाई नै चाहिँ गठियाबात किन बढी हुन्छ?
एकदम धेरै देखिने बाथरोग जुन महिलाहरूलाई एउटा गठिया बाथरोग पनि हो। पुरुषमा भन्दा महिलालाई चाहिँ 2 देखि 3 गुणा चाहिँ एकदम बढी देखिने गर्छ। र मैले जति पनि बिरामी हेर्ने गर्छु, बिरामी धेरै जसो चाहिँ महिलाहरूलाई देख्ने गर्छ। अब गठिया बाथरोग चाहिँ मात्रै होइन, अरू थुप्रै बाथरोगहरू पनि महिलालाई नै बढी देखिया हुने गर्छ। जस्तै लुपस भन्ने बाथरोग होइन, अनि अरू फाइब्रोमाइल्जिया भन्ने बाथरोग, यिनी बाथरोगहरू महिलाहरूलाई बढी देखिनुको थुप्रै कारणहरू छन्। त्यो मध्येमा केही महत्त्वपूर्ण केही कारणहरू छन्। जस्तै एक नम्बरमा हर्मोनल इम्ब्यालेन्सको कारणले इस्ट्रोजिन भन्ने हर्मोन चाहिँ हाम्रो इम्युनिटीसँग चाहिँ एकदम रिलेटेड एउटा हर्मोन हो, जुन चाहिँ महिलाहरूमा एकदम बढी हुने गर्छ। त्यो चाहिँ अझ प्रेग्नेन्सी अवस्थामा हैन, बच्चा जन्मिसकेपछि यो हर्मोनको उतार चढावहरू हुने गर्छ। त्यो क्रममा चाहिँ यसले ट्रिगर गरेर एउटा बाथरोग जन्मिनु एउटा कारण भयो। त्यो सँगसँगै अब जस्तै महिलाहरूमा सबक्युटानियस फ्याटहरू अलि बढी मात्रामा हुने गर्छ पुरुषको तुलनामा। त्यो फ्याटमा चाहिँ के हुने गर्छ, विभिन्न केमिकलहरू हुने गर्छ। त्यो मध्येमा एउटा चाहिँ अलि बाथरोगलाई ट्रिगर गर्ने लेप्टिन भन्ने केमिकल पनि हुने गर्छ। त्यो पनि एउटा चाहिँ साइटोजेनिक हो, यसले गर्दाखेरि बाथरोग ट्रिगर गर्ने। अनि विशेष गरेर गाउँघरतिर महिलाहरू बाहिर धेरै ननिस्किने, घरभित्रै बस्ने महिलाहरूमा कहिलेकाहीँ भिटामिन डीको अभावहरू देखिने र यसले भिटामिन डीको अभावले पनि कतिपय लेखहरूमा चाहिँ बाथरोग ट्रिगर गरेको चाहिँ रिसर्चहरू छ, थुप्रै रिसर्चहरू छन्। त्यो बाहेकका अरू थुप्रै कारणहरू जस्तै चिसोको कारण, चिसोमा बढी एक्सपोज भइराख्नुपर्ने हैन, यो यिनी विभिन्न कारणहरूले, सिगरेट स्मोकिङको कारणले यिनी विभिन्न कारणहरूले गर्दाखेरि अलिकति महिलाहरूलाई चाहिँ बढी देखिने गर्छ बाथरोग।
जस्तो कुनै अस्पतालमा आइपुगेको बिरामीले जोर्नी दुख्यो भनेर भन्यो भने अब हामीले जाँच चाहिँ परीक्षण गर्नको लागि चाहिँ के के परीक्षण गर्ने त?
यो अब यसलाई चाहिँ दुई तरिकाले हामीले हेर्न सकिन्छ। एउटा विशेष गरेर ग्रामीण भेगमा के गर्ने त, त्यहाँ त सबै टेस्टहरू हुँदैनन्, बात छ कि छैन भन्ने कुरा चाहिँ छुट्याउनु मन छ भने हामीले सामान्य चेक जाँचबाट पनि छुट्याउन सकिन्छ। अघि मैले भनेका लक्षणहरू मिलिरहेछ भने अब हामी त्यो गाउँघरमा जस्तै यो सामान्य ESR भन्ने टेस्टहरू हुने गर्छ, जुन चाहिँ जहाँ पनि हुने गर्छ। ESR एकदम बढिरहेछ हैन, CRP भन्ने टेस्ट यो पनि एकदम सामान्य, यो चाहिँ लगभग सबै ठाउँमा हुने। ESR CRP बढाएको छ भने यो बाथरोग नै हो भन्ने कुरा लगभग कन्फर्म हुन्छ है त। योभन्दा बाहेकका जस्तै कहिलेकाहीँ CBC, हामीले कम्प्लिट ब्लड काउन्ट जुन चेक गर्छौँ, रगतका मात्राहरू ठिक छ कि छैन भन्ने कुराहरू, जस्तै बाथरोगमा कहिलेकाहीँ हेमोग्लोबिन कम देखिने गर्छ, प्लेटिलेटको मात्राहरू कम देखिने गर्छ, यिनी कुराहरूले पनि बाथरोग हो भन्ने कुराको शङ्का चाहिँ गर्न सकिन्छ। यो साधारण चेक जाँचहरू भए। तर अब हामी ठुलो हस्पिटलहरूमा, टर्सरी केयर सेन्टरहरूमा चाहिँ हामीले कसरी यसलाई पत्ता लगाउँछौँ, अझै राम्रोसँग यसलाई कन्फर्म डायग्नोसिस चाहिँ कसरी गर्छौँ भनेर भन्दा यसलाई अब ठुलो एन्टिबडीहरू, अघि मैले भने जस्तै एन्टिसिसिपी एन्टिबडी, यो एन्टिबडी टेस्ट, रिउमेटोइड फ्याक्टर भन्ने टेस्टहरू, यदि यो टाइटर पोजिटिभ छ भने चाहिँ अनि लक्षण मिलिरहेछ भने यो डायग्नोसिस चाहिँ यसरी गर्ने गर्छ।
अब एउटा बिरामीलाई बुझाउनै नसकिने हैन कुरा के हो भन्दाखेरि कहिलेकाहीँ रगतका लक्षण, रगतका जुन परीक्षणहरू हुन्छन् सबै नेगेटिभ आएको हुन्छ, तर डाक्टरले मलाई फेरि बाथ रोग भनेको छ, म औषधि खाने कि नखाने भनेर बिरामी मान्दै मान्नुहुन्न र हामी बुझाउनै सक्दैनौँ। यो चाहिँ के हो डाक्टर?
यो चाहिँ अब एउटा चाहिँ हामीले पढ्ने गर्थ्यौँ, पढ्ने बेला पनि हाम्रो गुरुहरूले भन्ने गर्नुहुन्थ्यो, मेडिसिनमा कहिले पनि 2 + 2 4 हुँदैन सधैँ भनेर भन्नुहुन्थ्यो होइन, कहिलेकाहीँ 2 + 2 5 भइदिने गर्छ भनेर भन्नुहुन्थ्यो। यो चाहिँ मेडिसिनमा किन यस्तो भनेर सधैँ टेस्टमा लक्षण मिलिरहेछ हैन, टेस्टमा केही पनि देखिँदैन, यो चाहिँ एकदम धेरै नै देखिने गर्छ। यसलाई यो मेडिकल टर्ममा सेरोनेगेटिभ आर्थराइटिस पनि भन्ने गर्छ हैन। अरू बाथरोगहरूमा पनि लागू हुने गर्छ, जस्तै फाइब्रोमाइल्जिया भन्ने बाथरोगमा रिपोर्टमा केही पनि देखिँदैन, लक्षण हुन्छ, बाथरोग नै हो भनेर उपचार गर्छौँ, बाथको उपचार गर्दा ठिक हुने गर्छ। सेरोनेगेटिभ आर्थराइटिसमा सबै टेस्टहरू नेगेटिभ देखिने गर्छ, लक्षण चाहिँ हुबाहु ठ्याक्कै मिलिरहेको हुन्छ हैन, यो पोजिटिभ नै आउनुपर्छ भन्ने छैन। अब यो टेस्टमा केही पनि आएन भनेर हामीले उपचार गर्न ढिलो गऱ्यौँ, तत्काल उपचार गरेनौँ भने बिस्तारै त्यो बाथरोगहरू कडा भइदिने, अनि त्यही बाथरोगले गर्दाखेरि जोड्नेहरू बाङ्गिने, भित्री अङ्गहरूलाई असर गर्ने सम्भावनाहरू बढ्ने गर्छ। त्यही भएर सधैँ पोजिटिभ आउनु पर्दैन। यदि विशेषज्ञले चाहिँ आफ्नो क्लिनिकल इभ्यालुएसन गरेर होइन, केही इन्भेस्टिगेसनहरू गरेर त्यो अरू कुनै रोग होइन बाथ रोग हो भनेर छुट्याइदिनु भएको छ भने त्यो उपचार चाहिँ गर्नुपर्छ।
हजुर, अब उपचारको कुरा गरौँ होइन। बाथ रोगको बिरामीको पहिलो प्रश्न हुन्छ कि यो रोग के पूर्ण रूपमा निको हुन्छ भन्ने हुन्छ प्रश्न। यही प्रश्नको जवाफ खोजेँ मैले।
हो, अब धेरै जसो बाथ रोगहरू चाहिँ दीर्घकालीन हुन्छन् होइन, यो सुगर र प्रेसर जस्तै रोग पनि हो एउटा होइन। तर कतिपय केसहरूमा चाहिँ हामीले औषधिहरूलाई बिस्तारै ट्यापरिङ गर्दै लगेर बन्द गरेको रेकर्डहरू पनि थुप्रै छन्। त्यो कस्तो केसमा हुन्छ भनेर भन्दा यदि हामीले अर्ली आर्थराइटिसलाई उपचार गऱ्यौँ, सुरुवाती चरणका बाथ रोगहरूलाई पत्ता लगायौँ, त्यसलाई चाहिँ सुरुवाती चरणमा भित्री अङ्गहरू छुनुभन्दा अगाडि, जोड्नी ड्यामेज गर्नुभन्दा अगाडि, यो कार्टिलेजहरू बिग्रिनुभन्दा अगाडि नै हामीले चाहिँ यसलाई उपचार गऱ्यौँ भने त्यो सामान्य औषधिले र केही महिना औषधि खाएर बन्द गर्ने गर्छौँ। जस्तै अघि मैले भनेको गठिया बाथरोगमै पनि यदि यो एक दुईवटा जोड्नीमा मात्रै असर गरेको छ, सुरुवाती चरणका मात्रै लक्षणहरू छ भने 6 महिना हामीले उपचार गर्छौँ। 6 महिनापछि डोज घटाउँदै लगेर यो हाम्रो अमेरिकन गाइडलाइनले, युरोपियन गाइडलाइनले बन्द गर्न पनि मिल्छ। यदि ठिक छ, रिमिसनमा छ, 6 महिनाभन्दा बढी चाहिँ डिजिज प्रोग्रेस भएको छैन भन्नुहुन्छ भने, अब त्यस्तो छ भने चाहिँ बन्द गर्न सकिन्छ। तर अब यदि त्यो फैलिसकेको छ, एकदम कडा भइसकेको छ होइन, अनि कतिपय अलि जटिल किसिमका बाथरोगहरू जस्तै लुपस भन्ने बाथरोग होइन, स्क्लेरोडर्मा भन्ने बाथरोगहरू, मायोसाइटिसका कतिपय बाथरोगहरूमा चाहिँ लगभग लाइफ लङ औषधि खानुपर्छ जीवनभर।
जस्तै यही रुमेटोइड आर्थराइटिसकै कुरा गर्दाखेरि होइन, एउटा त लक्षणहरू कम हुँदै गए, धेरै अङ्गलाई असर गरेको छैन, धेरै जोर्नीलाई असर गरेको छैन भने बन्द गर्न मिल्यो होइन। हामीले देख्छौँ कि कतिपय बिरामीहरूलाई अब मिथोट्रेक्सेटहरू चलाइरहेको हुन्छ, बिरामीले आफू खुसी बन्द गरेर आउनुहुन्छ, यो औषधिले मलाई कामै गरेन भन्नुहुन्छ, यो चाहिँ के हो?
यो चाहिँ एकदम एउटा प्रब्लमेटिक कुरा हो, यो चाहिँ एउटा विडम्बनाको कुरा हो। हाम्रो अलिकता जनचेतनाको पनि कमी भएको हो। हामी बाथरोग विशेषज्ञहरूले चाहिँ अब सबै ठाउँमा नभयो भने हामी एकदम कम मात्रामा छौँ नेपालमा पनि, त्यही भएर जनचेतनालाई फैलाउनु पर्ने एकदमै आवश्यक छ। यो बाथरोगमा चाहिँ विशेष गरेर चाहिँ यो औषधि बन्द गर्नुको दुईटा कारण हुने गर्छन् बिरामीले। एउटा चाहिँ जति उपचार गरे नि कमै भएन खै भनेर पनि बन्द गर्नुहुन्छ, र एउटा चाहिँ अब एकदम ठ्याम्मै निको भइसकेको छ, अब किन खाने त औषधि, अब खाइराख्नु पर्ने जरुरी छैन भनेर पनि बन्द गर्नुहुन्छ। यो दुइटै गलत कुरा हुन्। यदि निको भएको छैन भने त्यो औषधिको डोज बढाउनु पर्ने हुन्छ, त्योभन्दा अझ राम्रो औषधिमा जान सकिन्छ। कहिलेकाहीँ हामीले बायोलोजिकल इन्जेक्सनमै जाने गर्छौँ, एकदम कमै भएन भने त्यो कुनै न कुनै बेला गएर एकदम रिमिसनमा एकदम निको भएर जाने गर्छ होइन। एउटै औषधिले काम गरेन भनेर एकदम हताश भएर चाहिँ बन्द गर्नु आवश्यक छैन। त्यो पछि गएर बिग्रियो, कडा भयो भने त पछि गएर गर्ने त्यो बायोलोजिकल इन्जेक्सनले पनि काम गर्दैन, फेरि एकदम कडा भइदिने गर्छ। अनि अर्को कुरा चाहिँ निको भयो भनेर पनि बन्द गर्न मिलेन होइन। प्रेसरको बिरामीले मेरो प्रेसर ठिक छ भनेर बन्द गर्न मिल्छ त औषधि? मिल्दैन। यो रोग पनि त्यस्तै नै हो। यसमा यदि औषधिले गर्दा पनि नियन्त्रणमा आएको हो, बन्द गर्न मिल्दैन। औषधि चाहिँ खाइराख्नुपर्छ, त्यो बन्द गर्ने कम गर्ने चाहिँ सबै विशेषज्ञलाई छोडिदिनुपर्छ, बाथरोग विशेषज्ञलाई।
आफै डाक्टर हजुर।
बन्नु भएन। हजुर।
अब जस्तो कुरा गरौँ, कतिपय रुमेटोइड आर्थराइटिस नै भएको बिरामीले कति हामीले देख्छौँ कि औषधि खाएकै हुँदैन, आफू खुसी बन्द गरेको हुन्छ। यसरी आफू खुसी बन्द गर्दा चाहिँ के कस्ता जटिलताहरू आउन सक्छन्?
अब एउटा चाहिँ अब एकदम ठिक भइरहेको बाथरोगलाई आफू खुसीले बन्द गर्दाखेरि त्यो आज बन्द गरेर भोलि नै बाथरोगको दुखाइ हुने होइन, भोलि नै अङ्गभङ्ग हुने होइन। त्यो चाहिँ कतिपय बिरामीहरू 6 महिना अगाडि बन्द गरेको थिए, 6 महिना अगाडि खाँदासम्म ठिक थियो, अहिले आएर फेरि बल्झ्यो भनेर भन्नुहुन्छ। कतिपय बिरामीले 2 हप्ता 3 हप्ता, कसैले 6 महिनापछि बल्झेको रेकर्डहरू थुप्रै छन्। यो बल्झिँदाखेरि चाहिँ अब नेक्स्ट टाइम बल्झेको बाथ रोगलाई चाहिँ अलि नियन्त्रण गर्न गाह्रो हुन्छ। पहिलाकै सामान्य औषधिले काम गर्न छोड्छन्, कडा औषधि, महँगा औषधिमा जानुपर्ने, कहिलेकाहीँ इन्जेक्सन, महँगा इन्जेक्सनहरूमा जानुपर्ने स्थिति आउने गर्छ। र कतिपय बाथरोगहरू औषधि छोडेपछि सिम्टम केही पनि नदेखिने तर भित्रभित्र अङ्गहरू बिगारिराख्ने गर्छ, जस्तै लुपस भन्ने बाथरोग। लुपसमा सधैँ अब जोड्नी दुखाइ हुन्छ भन्ने छैन, पिसाबबाट प्रोटिन लिक भइरहेको हुने गर्छ, किडनी बिगारिरहेको हुन्छ, बिरामीले थाहै हुन्न मलाई त केही भएको छैन भनेर चाहिँ औषधि बन्द गरेर बस्ने गर्नुहुन्छ। अनि हामी कहाँ लास्टमा आउँदाखेरि लास्ट स्टेजमा किडनी पुगिसकेका स्टेजमा पाउने गर्छौँ। त्यही भएर बाथरोगमा चाहिँ औषधि कहिले पनि बन्द गर्न मिल्दैन। यो बन्द गरियो भने जोड्नी दुखाइ मात्रै होइन, जोड्नी दुखाइ भएपछि त डक्टरकोमा गइहाल्नुहुन्छ बिरामी, उपचार फेरि सुरु हुन्छ, ठिक हुन्छ। तर यदि यसले भित्री अङ्गहरू हान्न थाल्यो होइन, सिम्टम नदेखाइकन लक्षण यो भित्री अङ्गहरूलाई असर गर्न थाल्यो भने त्यो फेरि पछि गएर जटिल बनिदिन गर्छ।
विज्ञकै परामर्श लिनु पर्यो।
लिनु पर्यो। हजुर।
डाक्टर, जस्तो औषधि त सुरु गर्यो बिरामीले होइन, उसलाई जहिले पनि शङ्का लागिरहेको हुन्छ कि अब औषधिको चाहिँ साइड इफेक्ट होलान् भन्ने लागिरहेको हुन्छ। अनि उनीहरू हामीले नै देख्दा पनि कति बिरामीहरू औषधिको साइड इफेक्ट कम गराउनु भन्दा अल्टरनेटिभ उपायहरूमा पनि गइराख्नु भएको हुन्छ होइन। औषधिको चाहिँ के कस्तो साइड इफेक्ट हुन्छ?
अब हुन त एकदम एउटा तितो सत्य पनि हो, कुनै पनि औषधि साइड इफेक्ट बिनाको औषधि हुँदैन, केही न केही साइड इफेक्ट नै हुन्छ। तर रोगले गर्ने साइड इफेक्ट चाहिँ औषधिले गर्ने साइड इफेक्ट भन्दा सयौँ गुणाले बढी हुने गर्छ। त्यही भएर चाहिँ अब औषधिको साइड इफेक्टलाई हामीले कम गर्न सकिन्छ, मिनिमाइज गर्न सकिन्छ। त्यो औषधि सुरु गर्नुभन्दा अगाडि अरू हामीले थुप्रै टेस्टहरू गर्ने गर्छौँ। किन गर्छौँ त भनेर भन्दा औषधिले साइड इफेक्ट गर्ला कि नगर्ला, गर्यो भने चाहिँ कसरी गर्छ, त्यसको समाधान के हो भन्ने कुरा सबै हामीले लेखाजोखा गरिसकेका हुन्छौँ। तर रोगले साइड इफेक्ट गर्यो भने त त्यसको फेरि उपचार छैन होइन, किडनी फेर्नुपर्ने कारणै त्यही त हो नि होइन। त्यही भएर औषधिको साइड इफेक्ट हुन्छ।
तर बाथका औषधिहरूको त्यति धेरै साइड इफेक्ट चाहिँ डराइहाल्नुपर्ने स्थिति हुन्न। हामीले रेगुलर फलोअपमा राख्ने गर्छौँ बिरामीलाई। 3 महिना 6 महिना एकदम निको भइसकेपछि 6 महिनाको अन्तरालमा सामान्य केही चेक जाँच गर्ने हो, जस्तै किडनी लिभर ठिक छ कि छैन, सुगर बढ्या छ कि छैन, लिपिड प्रोफाइलहरू कस्तो छ। यो त अब नर्मल्ली सबै यो नर्मल मान्छेले पनि चेक जाँच गरिराख्ने कुरा, यिनै चेक जाँचहरू गरेर औषधिले साइड इफेक्ट गरेको छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने गर्छौँ। त्यसरी खाँदाखेरि चाहिँ एकदम सेफ हुन्छ र औषधिले चाहिँ आज खाएर भोलि किडनी बिगार्ने पनि होइन, होइन। त्यसले त अब समस्या गर्नलाई लामो समय लाग्छ, त्यतिन्जेलसम्म त हामीले पत्ता लगाएर उपचार गरेर ठिक भइसक्यो भने हुने गर्छ। एउटा औषधिले साइड इफेक्ट गर्यो भने त्यसलाई बन्द गर्ने हो भने त्यो साइड इफेक्ट आफै कम हुन्छ, अर्को औषधि राम्रो सुरु गर्ने हो। त्यसरी चाहिँ हामीले चाहिँ साइड इफेक्टलाई मिनिमाइज गर्छौँ। साइड इफेक्ट गर्छ भनेर डराएर औषधि खान चाहिँ बन्द गर्नु भएन।
अब हामी यो पडकास्टको अन्ततिर पुगिसकेका छौँ होइन। सबै यो कार्यक्रम हेरिरहनु भएका दर्शकवृन्दहरूले बुझ्नै पर्ने, सुन्नै पर्ने सन्देश चाहिँ के होला?
एकदम, अब यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। बाथरोगको लक्षणलाई कहिले पनि इग्नोर गर्नुहुन्न। सुरुवाती चरणका बाथरोगहरूलाई हामीले एकदम कम्प्लिटली निको पारेको रेकर्डहरू छ। दुखाइ छ भनेर अब गाउँघरमा चाहिँ होइन, अब कतिपय बिरामीहरू चाहिँ घरायसी ट्रिटमेन्टहरू गर्ने, स्यालको रक्सीहरू खाने होइन, यो थेरापी मात्रै गरेर बस्ने, औषधि नै नगरिकन बसेका थुप्रै बिरामीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ बाथरोगमा चाहिँ त्यस्तो ख्यालवाड गर्नुहुन्न। यसलाई चाहिँ सुरुवाती चरणमा उपचार गर्नुहोस्, यसलाई चाहिँ निको पार्न सकिन्छ, कन्ट्रोलमा लिएर आउन सकिन्छ र भित्री अङ्गहरू बिग्रिन, अङ्गभङ्ग हुनबाट बचाउन सकिने एउटा रोग हो भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।